नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा हामी त्यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ। निरन्तर रूपमा हामीले महिना दिनभित्रमा 3 पटक उहाँसँग कुराकानी गरिसक्यौँ। आजको कुराकानीसँग उहाँ स्वर्गीय पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाका सहोदर भान्जा रमेश भण्डारी। उहाँसँग सुशील कोइरालाको मृत्युका बारेमा पनि हामीले कुरा गऱ्यौँ। रहस्यमय मृत्यु उहाँले भन्नुभएको छ, 100% हत्या भन्नुभएको छ। त्यस सँगसँगै समसामयिक राजनीतिका विषयमा पनि कुराकानी गऱ्यौँ। आज फेरि हामी उहाँसँग संवाद गर्दैछौँ। सम्भवतः उहाँसँग अब लामो अन्तरालपछि मात्रै फेरि भेटघाट हुनेछ। 2-4 महिनापछि फेरि हामी रमेश भण्डारीसँग संवाद गर्नेछौँ। त्यो बिचमा उहाँ नेपालमा रहनुहुने छैन। आजको चुरो कुरोको चुरो बहसमा समसामयिक राजनीति सँगसँगै रमेश भण्डारीका मामा, नेपाली काङ्ग्रेसका नेता, पूर्व प्रधानमन्त्री सुशील कोइरालाका केही वैयक्तिक जीवनमा भएका रोचक घटनाहरू आज हामी उहाँसँग सेयर गर्ने, उहाँसँग लिएर तपाईँहरूसँग सेयर गर्ने, जान्ने प्रयास गर्नेछौँ। कति सफल हुन्छौँ र समसामयिक राजनीतिमा पनि हामी प्रवेश गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा काङ्ग्रेसका सदस्य मात्रै भन्नुहुन्छ उहाँ, नेता म होइन भन्नुहुन्छ, सामान्य सदस्य सुशील कोइरालाका सहोदर भान्जा, जहाँ लामो समय सुशील कोइराला उहाँकै घरमा, बानेश्वरको घरमा बस्नुभयो र पछि उहाँ मृत्यु हुँदा महाराजगञ्जमा हुनुहुन्थ्यो। त्यसका बारेमा पनि हामीले कुरा गरिसकेका छौँ। रमेश भण्डारीलाई म स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश बाबु, धेरै धेरै।
यहाँसँग एकपटक कुराकानी गरियो, फेरि अर्को पटक गरौँ गरौँ लाग्यो, त्यतिले पनि चित्त बुझेन, फेरि पनि गरौँ गरौँ लागेर म तेस्रो पटक यहाँसँग कुराकानी गर्न आएको छु। आज पनि धित मर्छ मर्दैन थाहा छैन। त्यो म त गाउँघरमा जन्मेको मान्छे, उकालो ओह्रालो गर्दाखेरि काहीँ काहीँ यस्तो पानीको धारा भेटिन्थ्यो कि कल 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 बगेको त्यो चिसो मूलको पानी खाँदा पेट फुलेर यहाँ आउँथ्यो, जति खाए पनि तिर्खा मर्दैन थियो।
तिर्खा मर्छन्, थाहा छ मलाई त्यो।
आज रमेश भण्डारीसँग मलाई त्यस्तै भइरहेछ। किन यस्तो भयो होला? मैले यहाँबाट सुरुवात गरेँ। तिर्खै मर्दैन, धितै मर्दैन।
खोइ यो पूर्वजन्ममा केही थियो कि हाम्रो सम्बन्ध, त्यसले पनि हुन्छ। किनभने म फेरि बोल्नलाई नि म अलिकति बडा चाहिँ सरल छु क्या, मैले जे सत्य तथ्य म भनिदिन्छु। धेरैलाई मेरो बोलीबाट रिस उठ्छ, तर भाइले मलाई मन पराएको देखेर म आफै अचम्मित छु। र त्यसको लागि
त्यो किन हो मलाई थाहा छैन है। तपाईँलाई मन पराएको भन्दा पनि तपाईँको व्यवहार चाहिँ मलाई मन पऱ्यो क्या, तपाईँ बोल्ने तरिका।
होइन, मेरो व्यवहार यस्तै हो। म आज मात्रै होइन, सुरुदेखिकै व्यवहार यस्तो हो। मसँग अझ मेरो श्रीमती, हामी दुइटैको नेचर एउटै थियो कि हामी मन पराउने के, मान्छेहरू आएको, पाहुनाहरू आएको, तिनीहरूलाई खुवाएको पियाएको कस्तो आनन्द आउँछ कि। आखिर मरेर जाने त के होइन नि। अखै मेरो श्रीमती मरेर गइन्, सारा चाहिँ यहाँ आउँछन्, आँखाबाट आँसु नझारेको कोही छैन।
मैले त देखेन कस्तो हुनुहुन्थ्यो यहाँको श्रीमती।
होइन, फोटो त्यहाँ छ होइन। साह्रै सिम्पल, साह्रै उच्च विचार भयो कि गरिब गुरुवाको त मसिया जस्तै थिइन् क्या तिनी। मैले अलिकति उ गर्न खोजेँ भने पनि ऊ आइहाल्यो फेरि होइन।
यो आउँछ, यो म कुरा गर्छु। तपाईँ कहाँनिर हाँस्नुभयो मैले बुझिसकेँ। तपाईँको भौतिक स्वरूप छ नि, सुशील कोइरालासँग काटीकुटी मिल्दोजुल्दो छ। हामीले गएको अङ्कमा पनि कुराकानी गऱ्यौँ। तपाईँले त त्यो भातगाउले टोपी नै लाउन छोडे भन्नुभयो, किनभने धेरै मान्छे सुशील कोइराला भनेर झुकिए। तपाईँको शरीर, शारीरिक बनोट, तपाईँको यो ठ्याक्कै यो छ नि, यो ओठदेखि यो ओठसम्मको यो दूरी नि, यो चिउँडो, त्यो दारी,
हो, ओठ पनि हो, चिउँडो पनि हो। मेरो आमा हुनुहुन्छ नि त्यहाँ, आमाको हेरेर ठ्याक्कै छ।
चस्मा, काटीकुटी सुशील कोइराला। मैले तपाईँको फोटो फेसबुकमा हालेपछि धेरैजनाले सुशील कोइराला कहाँबाट आउनुभयो भनेर कमेन्ट पनि गरे। तपाईँको भाषा पनि उस्तै रहेछ क्या, मिल्दोजुल्दो। त्यो ऊ ऊ ऊ भन्नुहुन्छ नि तपाईँले, गएको दुईवटा अन्तर्वार्तामा पनि तपाईँले ऊ गरे ऊ गरे भन्नुहुन्छ, त्यो ऊको अर्थ के हो थाहा छैन। सुशील कोइरालाले ऊ ऊ भनेर
प्रधानमन्त्री खाइदिनु
प्रधानमन्त्री हुनुभयो ऊ भन्दा भन्दै तपाईँ पनि ऊ ऊ भन्नुहुन्छ, यो के हो ऊको अर्थ? उहाँले सुशील कोइरालाले निकै प्रयोग गर्नुहुन्थ्यो ऊ।
होइन, उहाँभन्दा त म धेरै कम गर्छु बाबु। सुशील दाईलाई त धेरै मैले भन्थेँ पनि उहाँलाई, तपाईँले ऊ माथि ऊ गर्नु चाहिँ के, छोटा ऊ हो कि बडा ऊ हो? हाम्रो उतातिर पढाउँदाखेरि हामी बच्चामा पढ्दाखेरि नि मास्टरले पढाउँथ्यो कि छोटा ऊ बडा ऊ। मैले पनि आमा तपाईँको यो छोटा ऊ हो कि बडा ऊ हो भन्थेँ। अनि त यार जहाँ पनि मलाई ऊ गर्छ सर भनेर भन्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो क्या, रिसाउनुहुन्थ्यो।
यार पनि तपाईँले सुशील कोइराला पनि यार नभनी बोल्नुहुन्न थियो।
हाम्रो उतातिरको त्यस्तै हो बाबु। हाम्रो मधेसमा यार भनेको के साह्रै निकट, निकटता हो कि, त्यसले निकटता देखाउँछ, आत्मीयता देखाउँछ।
तपाईँले यार भनेको र सुशील कोइरालाले यार भनेको, तपाईँले ऊ भनेको र सुशील कोइरालाले ऊ भनेको ठ्याक्कै उस्तै छ।
होइन, तर सुशील दाइले धेरै ऊ भन्नुहुन्थ्यो, म चाहिँ अलिक कम भन्छु। ऊ होइन, मामा भान्जा होइन, त्यो आउँदो रहेछ के बाबु।
तपाईँ भान्जा पर्नुभयो नि त, उहाँ मामा पर्नुभयो। त्यो के हो ऊको अर्थ, के भन्नुहुन्थ्यो उहाँले, के हो ऊ भने
ऊले जहाँ पनि अर्थ लाग्छ या, ऊ भनिदिएपछि जहाँ पनि लगायो। त्यो जस्तो फिल्म त्यो ब्ल्याङ्क हुन्छ नि, त्यसैमा जोड्दै हुन्छ। ऊ भनेपछि यो ऊ यताबाट पनि जान सक्छ, उता पनि जान सक्छ, राम्रोमा पनि जान सक्छ, नराम्रो
त्यो किन प्रयोग हुन्छ? त्यो ऊको ठ्याक्कै अर्थ भनेपछि कसैलाई अप्ठ्यारो पार्ला, पिर पार्ला,
होइन। त्यो कसैलाई अप्ठ्यारो पार्छ, कोहीलाई पिर पार्छ।
होइन? त्यो शब्द उहाँले
तर म चाहिँ राम्रैको लागि ऊ प्रयोग गर्छु, उहाँले पनि बिचरा राम्रैको लागि गर्नुहुन्थ्यो।
शब्द उच्चारण गर्ने बिर्सेर अथवा त्यो नआएर ऊ भन्नुभयो कि के हो?
होइन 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 होइन, त्यो ऊ भनेको ऊको अर्कै अर्थ छ बाबु।
थेगो नै ऊ थियो है,
ऊ अर्कै, त्यसमा एउटा चाहिँ नि चमत्कारिक ऊ छ क्या।
के हो त्यो?
ऊ ऊ भनिदिएपछि के हो ऊ भनेर मान्छेहरू अलिकति खुल्दली हुन्छ नि। खैर त्यो अब कुरा
उहाँले कहिलेदेखि ऊ त्यति धेरै प्रयोग गर्न थाल्नुभयो? तपाईँले थाहा पाएदेखि ऊ प्रयोग गर्नुहुन्थ्यो कि कहिलेदेखि त्यति धेरै ऊ प्रयोग गर्नु?
होइन होइन, जब उहाँ अलिकति राजनीतिमा सक्रिय भनौँ नि, जब महामन्त्री हुनुभयो, उपसभापति हुनुभयो, कार्यवाहक सभापति हुनुभयो, अनि ठाउँ ठाउँमा गएर त्यो उ गर्न थाल्नुभयो नि, भाषण गर्न थाल्नुभयो, जस्तो ऊको अर्थ अहिले भाषण आयो नि त गर्न थाल्नुभयो त्यस बेलादेखि उहाँको। अनि मैले धेरै टोक्थेँ, नत्र पहिले त ऊ उमै छाडिदिनुहुन्थ्यो, ऊमाथि ऊ, ऊमाथि ऊ।
सबै ऊ घरमा ऊ खान्छु भन्नुहुन्थ्यो कहिलेकाहीँ तपाईँहरूसँग?
मैले कहिले भने ए ऊ बना न भनेर भन्नुहुन्थ्यो, ऊ बनाउनु लगा न, मैले के ऊ बनाउने मामा भन्दाखेरि अनि हाँस्नुहुन्थ्यो।
अनि तपाईँ पनि फेरि त्यस्तै ऊ प्रयोग गर्ने हुनुभएछ।
होइन, म अब मलाई यसरी भन्यो भने बाबु फेरि मेरो पनि बानी पर्ला यार, किन ऊ भन्ने, अब ऊलाई अलिकति कम गर्दैछौँ, सकिन्छ।
सकिन्छ? सुशील कोइरालासँग तपाईँको सङ्गत चाहिँ कति वर्षदेखि भयो याद छ?
म चाहिँ पहिले सङ्गत त बच्चैदेखि हो, तर मेरो सङ्गत यहाँ आएर बसेपछि भयो 13-14 वर्ष चाहिँ नि एकदमै हामी नङमासु जस्तै थियौँ क्या मामा भन्छ। हामी झगडा पनि गर्थ्यौँ, माया त झगडा गर्ने कारण नै मायाको लागि हो, मामाको उत्तरोत्तर प्रगति होस्, विकास होस् भनेर माया गर्ने हो मैले। उहाँले पनि बुझ्नुहुन्थ्यो त्यो, अरू साथीहरूसँग कुरा गर्नुहुँदो रहेछ क्या।
कहिले थप्पड पनि लाउनु भयो यहाँलाई? थप्पड पनि लाउनु भयो कहिले याद छ?
मामालाई कहिले थप्पड लाउँछ, कस्तो कुरा गरेको भाइ। उहाँले मलाई लाउनु भएछ, बच्चामा उहाँले मलाई पिट्नुहुन्थ्यो, सानो हुँदाखेरि मलाई पिट्नु भएछ, उहाँले पिट्नुहुन्थ्यो मामाले।
गल्ती हो, त्यही भन्दैछु म।
म
त्यही त तपाईँले भने कि मैले, तपाईँले सुशील कोइरालालाई भने होइन?
सानो हुँदाखेरि मलाई पिट्नु भएको, म बच्चै थिएँ, अहिले पनि अलिअलि सम्झना छ क्या।
के कारणले पिट्नु भएको तपाईँ?
खै अब के कारण हो त्यो कारण चाहिँ मैले बिर्सेँ, तर पिट्नु भएछ।
तपाईँ मामा घर जाँदाखेरि तपाईँका त मामाहरू थुप्रै हुनुहुन्थ्यो,
6जना।
तपाईँले चाहिँ कुन मामासँग चाहिँ धेरै कुरा गरौँ गरौँ जस्तो लाग्थ्यो? सुशील कोइराला घरमा बस
होइन होइन, सुशील कोइरालासँग त त्यति उ भएन। सुशील कोइराला त 16-17 वर्षदेखि घरै छोड्नुभयो नि
अनि कहिले जानुहुन्न थियो घरमा?
सुशील दाई। अहँ, त्यसमा त प्रतिबन्धित हुनुभयो, अनि उहाँ धेरै जानुहुन्थेन।
कहिले पनि? दसैँ तिहारमा पनि जानुहुन्थेन?
अहँ,
अनि बुवामासँग
होइन, उहाँले त आफ्नो पुरा जिन्दगी सानदाजुको परिवारमा उ गर्नुभयो क्या। जब सानदाजुलाई जेलमा हालेपछि त्यो सुशीला भाउजू शशाङ्कहरूलाई उ लिएर
कतिपयले आरोप लाउँछन् नि त, सुशील कोइराला भनेको त तपाईँले पनि गएको अङ्कमा भन्नुभयो कि सानदाजुको परिवारमा अथवा कोइराला परिवारमा तरकारी ओसार पसार गर्ने मान्छे हो सुशील कोइराला भन्ने
होइन, त्यो त उसले भन्नुभयो, शैलजा दिदीले।
हो। त्यही हो, त्यही हो,
शैलजा दिदीले कहाँ हो त्यो? सुशील दाई त ठुलो सहयोगी हो त्यो परिवारको, थाहा छ? सुशील दाई नभएको त त्यो परिवार छिन्न भिन्न हुन्थ्यो या। के कुरा गर्नुभएको थियो?
उहाँले जोड्नु भएको थियो, उहाँले त्यो परिवार जोड्नु भएको हो।
हो त, सुशील कोइरालाले त सानदाजुको परिवार, सानदाजु जेल बसेको बेलामा शशाङ्कलाई पनि सोध्नु नि त्यो कुरा त। अब उहाँ सुशीला बाबुजू त स्वर्गवास भयो, त्यो थाहा त नि, उनले यसमा त ढाँट्न सक्दैन होला मेरो विचारले।
तपाईँलाई सुशील कोइरालासँगका कुनै रोचक घटनाहरू याद छ? त्यो सम्झेर कहिलेकाहीँ हाँसो पनि उठ्ने, सम्झिँदाखेरि कहिलेकाहीँ रमाइलो पनि।
रोचक होइन होइन, म उहाँ जब 48 सालमा मान्य हुनुभयो, अनि मैले उहाँलाई के भने भने मामा तपाईँ बिहा गर्नुहोस् हेर्नुहोस्, किनभने यो कुरा चाहिँ नि डाक्टर त्रिवेणी प्रसाद प्रधान के नाम सुने होला भाइले, पाल्पाको हुनुहुन्थ्यो, उहाँ चाहिँ नि काङ्ग्रेसकै हो नेता पहिले, पछि पञ्चायत प्रवेश गर्नुभयो। उहाँ बिरामी परेको बेलामा नेपालगञ्जको कुरा हो, म सुशील दाई उहाँलाई भेट्न गएको थियौँ क्या नेपालगञ्जमा, उहाँको घरमा। उहाँ सुतिराख्नुभएछ, उहाँको भतिजी बुहारीले खुट्टा मिचिरहेको थिइन् क्या।
अनि त्यो बेलामा भन्नु, हेर सुशील बिहा चाहिँ नि गर है तिमी, हेर मलाई कस्तो पापको काम गरिरहेको छु, मेरो भतिजी बुहारीले खुट्टा मिचिरहेकी छ, र बिरामी बिचरा अशक्त भयो भने त गाह्रो हुन्छ नि त। भतिजाका बस्नुहुन्थ्यो उहाँ, त्यो उहाँ भतिजोको नाम पनि मलाई थाहा छ, त्रिपुर प्रधान। उहाँ फेरि कसको नातेदार भने राजाको चाहिने रोयल प्यालेट थियो नि, के प्रधान, रविन्द्र प्रधानको काका कि के हो उहाँ, पाल्पाको हो। सान्दाजुको क्याबिनेटमा पनि मन्त्री हुनुभएको थियो, पछि पञ्चायतमा पनि मन्त्री हुनुभयो। पञ्चायतमा गएपछि उहाँले भनेको त्यो शब्द थाहा छ। अनि त्यो शब्द थाहा पाए भयो उहाँको भनाइले मलाई त्यो अलि काउकुती लागिरहेको थियो क्या बुढा। अनि जब उहाँको त केही थिएन नि त, प्रजातन्त्र आएपछि नै उहाँ सभासद मान्य हुनुभयो, सांसद नेपालगञ्जबाट जितेर 48 सालको कुरा। अनि मैले भने मामा तपाईँले बिहा गर्नुहोस् अब। पहिले सायद एफआइआर पनि थियो जस्तो लाग्छ मलाई।
सुशील कोइरालाको
को पाठक भन्ने एकजना ही काठमाडौँकै हो, उहाँले बिहा गर्नु भएन, यो
ए दोहोरो अफेयर नै हो।
दोहोरै थियो के मैले नाम बिर्सेँ मैले।
किन धोका
धोका होइन, अब त्यही उहाँ इक्जाइलमा हुनुभयो, ऊ भयो, त्यही कारण भयो क्या उहाँहरूको अलिकति टुट्यो सम्बन्ध। अनि मैले त्यही पनि ल मामा बिहा गर्नुहोस्, नेपालगञ्जकै एकजना हुनुहुन्थ्यो, मैले नाम उहाँको बिर्सेँ, त्यो सरस्वती स्कुलमा पढाउनुहुन्थ्यो, एकल हुनुहुन्थ्यो होइन, उहाँले बिहा गर्नुभएको थिएन, मामासँग जोडा पनि मिल्थ्यो क्या। भने कहाँ यार त पनि यस्तो कुरा गर्छस् भन्नुभयो क्या। होइन मामा जिन्दगी ऊ छ, डाक्टर त्रिवेणी प्रधानले भनेको कुरा थाहा छैन तपाईँलाई होइन, बुढेसकालमा त गाह्रो हुन्छ मामा।
भने शिक्षकसँग लभ परेको थियो शिक्षक
लभ होइन, मैले प्रस्ताव राखेको।
होइन, को पाठक भन्नुभयो नि त एफेयर।
अनि पाठक भन्ने चाहिँ नि मैले बिर्सेँ, शिक्षक हो कि को मलाई थाहा भएन, त्यो काठमाडौँकै हो उहाँ, सायद निरञ्जन शेखरको दाइ निरञ्जन कोइराला थिए नि, उनीहरूको ससुराली खलकको जेठानी जेठी सासु हो कि को जस्तो लाग्छ मलाई,
हजुर, किन भएन त बिहा, खै थाहा पाउनुभयो?
खै त्यो थाहा भएन मलाई।
त्यसपछि निराश भएर बिहे नगर्नु भएको हो कि?
खै
मान्छे हुन्छ नि एकपटक ब्रेकअप भयो भने कसैले
ब्रेकअप भएको होइन उहाँको, सायद उहाँले पनि बिहा गर्नु भएन जस्तो लाग्छ मलाई, कि उहाँले पछि कोसँग गर्नुभयो, पशु विभागको डिजी पनि हुनुभयो, एकजना नेवार हुनुहुन्थ्यो, उहाँसँग बिहा गर्नुभयो कि जस्तो लाग्छ मलाई।
भनेपछि लभ चाहिँ सुशील कोइरालाले लभ अफेयर चाहिँ चलाउनु भएको थियो।
अमेरिका, उहाँ चाहिँ अमेरिकैमा बस्नुभयो।
नेपालगञ्जतिर पनि कोही त्यस्तो सुशील कोइरालासँग बिहे गर्न पाए हुन्थ्यो भनेर बिहे नै नगरेर कोही बसेका भन्ने पनि सुनिन्छ नि।
मैले त सुनिनँ त्यस्तो, मैले प्रस्ताव राखेको चाहिँ नि उहाँको नाम मैले बिर्सेँ, कस्तो राम्रो।
ए तपाईँले सुशील कोइरालालाई उहाँसँग बिहे गर्नुहोस् भनेर
उहाँ पनि मामा एक्लो हुनुहुन्छ, राम्रो छ, असल हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, तपाईँसँग मिल्छ, कहाँ त पनि यस्तो बिहा गर्ने कुरा गर्छ स्याहार भन्नुभयो।
किन उहाँ बिहे गर्ने मान्नुहुन्न त्यो भन्नुहोस् त? तपाईँसँग त भन्नुभयो होला नि।
अनि यस्तो हो नि बाबु, यो बिहा गरेर झन्झट हुन्छ नि यार, झन्झट कसले मोल लिने?
अनि प्रकृतिको नियम विरुद्ध जान सकिन्छ?
अब खै त्यो प्रकृतिलाई थाहा होइन, कि त प्रकृतिलाई थाहा होला कि त उहाँलाई थाहा होला, त्यो सम्बन्धमा मलाई थाहा छैन।
झन्झट भन्यो भने सृष्टि चल्ला।
सत्य कुरा हो नि।
अरू केही कुरा भएन मामा भान्जाको बिहेको बारेमा, किन गर्नुहुन्न मामा
म त्यही हो, मैले त्यही भनेको, मलाई त्यो प्रस्ताव पनि उहाँ केटीपट्टिबाट नै आएको थियो, रमेश कुरा गर न भनेर के।
बिहे
मैले पनि तपाईँको जिन्दगी एकदम राम्रो हुन्छ मामा भनेर भनेको थिएँ, गर्नु।
घर परिवारले करकाप गर्नु भएन तपाईँको हजुरबा हजुरआमाले?
मैले हजुरबुवा त बितिसक्नु भएको थियो नि, हजुरआमा हजुरबुवा।
किन बिहे नगरे भनेर करकाप गर्नु भएन भने कि?
उहाँ कहाँ घरै आउनुहुन्थेन, त्यही कोइराला परिवारमै मस्त हुनुहुन्थ्यो, बिपी कोइराला सान्दाजुको। उहाँ कहाँ घर आउने, घर आउनुहुन्थेन।
भने कृष्णप्रसाद भट्टराई र उहाँ एउटै एउटै हुनुभयो बिहाको विषयमा होइन? दुवैजना चाहिँ
किसुनजीभन्दा पनि अझ जोगी भन्छु म।
ब्रह्मचारी चाहिँ हो कि होइन?
ब्रह्मचारी को हुन्छ यार, त्यो त भनाइ मात्रै हो। म त ब्रह्मचारी त ब्रह्मचारी हुन्नन् जस्तो लाग्छ।
भने सुशील कोइराला ब्रह्मचारी हुनुहुन्थेन,
अब त्यो अब मलाई त लाग्दैन, ब्रह्मचारी हुनुहुन्थ्यो भनेर।
के थाहा थियो तपाईँलाई?
किसुनजीले त आफै भन्नुभएछ नि, मैले बिहे त गरिनँ सरकार, तर म ब्याचलर होइन भनेर भन्नुभएको होइन वीरेन्द्र सरकारलाई। वीरेन्द्र सरकार पनि मरिमरि आएको थियो।
अब कृष्णप्रसाद भट्टराईले त घरमै सहयोगी राखेका चर्चा पनि थिए होइन?
उहाँ त बिचरा सहयोगी कोही राख्नु भएन। सो अब हामीले नि उ गरिरहेको थियौँ, हामीले नि हेरेका थियौँ क्यारे।
पछि उहाँलाई पछुतो थियो बिहे किन गरेन होला भनेर, त्यो उमेर ढल्केपछि
गर्नु भएन, कहिले गर्नु भएन त्यसपछि।
तपाईँले भन्नुभयो नि सुशील कोइरालाको रहस्यमय हत्या हो, मृत्यु पख्नु न, सामान्य मृत्यु होइन भन्नुभयो नि।
त्यो त 100% अहिले पनि भन्छु म, होइन।
अनि यदि छोराछोरी भइदिएको भए उहाँको हत्यारा खोज्थे, मुद्दा मामिला गर्थे तपाईँले
होइन, मर्नु नै हुन्थेन उहाँ, हत्यै हुन्थेन नि छोराछोरी भइदिएको भए त। छोराछोरीसँग बस्नुहुन्थ्यो नि त उहाँ, उहाँको त कोही नभएर नि त्यहाँ बस्नुभयो। म कहाँ आएको भए हुन्थेन उहाँको।
भने बिहे नगर्नु नै सुशील कोइरालाको अभिशाप भयो, यो मान्नुहुन्छ?
अब त्यो पनि अब अभिशापै भयो कि अभिशाप भएन त्यो म पनि भन्दिनँ बाबु। तर उहाँको चाहिँ नि हत्या 100% हो, 100 होइन 200%।
अब उहाँको केही कुराहरू बुझौँ है, धारणा। सर्वोच्च नेता काङ्ग्रेसका, सर्वोच्च नेता काङ्ग्रेसका नेता, पछि काङ्ग्रेस छोडेका गणेशमान सिंहप्रति उहाँको धारणा के थियो?
राम्रो थियो गणेश मान्जीप्रति त, किनभने बनारसमा गणेश मान्जी हुनुहुन्थ्यो नि त, सानदाजुसँगै हुनुभयो कति वर्ष होइन। अब त्यहाँ त मैले त देखेको राम्रो थियो एकदम, यहाँ पनि उहाँले रेस्पेक्ट गर्नुहुन्थ्यो। यो त मेन चाहिँ नि त्यहाँ त्यो चम्चाहरूले बिगारे कि गिरिजा बाबु, किसुनजी र गणेश मान्जी बिच नि त्यो तगारो त यहाँ होइन, त्यो त पाप लाग्छ यार।
एउटा चम्चा सुशील कोइराला पनि हो भन्छ नि, गिरिजाप्रसादको चम्चा बनेर।
गिरिजा बाबुले सुशील दाईको मात्रै कुरा सुनिदिएको पनि यो गति हुन्थेन। सुशील दाईको कुरा गिरिजा बाबुले मात्रै सुनिदिएको भए पनि,
अनि कृष्णप्रसाद भट्टराईसँग उहाँको कस्तो थियो?
किसुनजीको सँग पनि त्यही हो नि यो त।
चुनाव हराउन त लाग्नुभयो भन्छन् नि, चुनाव हराउन त कृष्णप्रसादलाई चुनाव हराउनेमा गिरिजा प्रसादको एउटा वफादार सिपाही सुशील कोइराला पनि हो भन्छन्।
होइन, अब त्यो होइन, अब होइन कि होइन किनभने नि बाबु अब त्यही घरमा बसेको छ, त्यहाँको माहौल त्यस्तो छ। उहाँ त बालुवाटार बस्नुहुन्थ्यो नि त त्यो बेलामा। मैले भनेको थिएँ त्यहाँ नबस्नुहोस् मामा भनेर, तपाईँ बल्कि गिरिजा दाजुलाई सघाउने भए पनि एउटा चाहिँ नि ऊ लिएर बस्नुहोस् के, एउटा अपार्टमेन्ट लिएर बस्नुहोस्,
यसो भए यसो भन्न सकिन्छ,
कि त म कहाँ आएर बस्नु। मेरो त्यो बेलामा झम्सीखेलमा डेरा थियो, त्यो पनि मैले प्रस्ताव राखेको
सुशील कोइरालाले भनेको नमान्दा, गिरिजाप्रसादले भनेको नमान्दा काङ्ग्रेसको यो गति भयो, देशको यो गति भयो। तपाईँले भनेको नमान्दा सुशील कोइरालाको त्यो गति भयो? तपाईँले पनि धेरै पटक भन्नुभएको रहेछ नि त।
100%। मैले त यहीँ आउनुहोस् भनेको थिएँ। मैले मामा अब तपाईँ उहाँले पनि भन्नु इच्छा थियो उहाँको, म बुद्धनगर नै जान्छु भनेर। उहाँ म
तर खै त त्यो दबाब दिनेहरूलाई उहाँले किन चिर्न सक्नु भएन?
यो खै अब म एक्लो परेँ, म त यो कोठा त लक गरेर राख्थेँ नि त उहाँको, म कसैलाई यहाँ हुन्थेन, कोही बस्दैन उठ्थेन। त्यो बेलामा यो ऊ पनि थिएन, यस्तो कोठा पनि थिएन, सबै लम्पट थियो, चारैतिर सेतो लम्पट, उहाँलाई मनपर्ने लम्पटमा आएर साथीहरू बस्थे, तल माथि जम्मै लम्पट।
गिरिजाप्रसाद कोइरालासँग चाहिँ उहाँको सम्बन्ध कस्तो थियो?
बाहिरबाट
भएन रियल सम्बन्ध, त्यो बाहिरको सम्बन्ध छोडिदिउँ,
है होइन होइन होइन, अब गिरिजा बाबुले भित्रबाट कस्तो गर्नुहुन्थ्यो मलाई थाहा छैन, तर सुशील कोइरालाको एकोहोरो माया थियो, एकोहोरो वान साइडेड।
के पाउँछु भनेर हो, के पाउँछु भनेर।
यो त म अहिले पनि भन्छु, ठोकेर भन्छु। ए आशै थिएन, नत्र पाउने भए त 48 सालमै उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो नि त, पाउनुभएको हो नि त। 48 सालमा हुनु भएन नि। हामीले कति रिसायौँ, कति गाली गऱ्यौँ। उहाँ नेपालगञ्जदेखि बाँकी जिल्लाबाट दुई ट्रक दुई बस त हामीले मान्छे ल्यायौँ त्यहाँबाट कार्यकर्ताहरू प्रेसर दिनलाई। गिरिजा बाबुले पनि भन्नुभयो यो फरेन मिनिस्टर भइदियो भने मलाई कति सहयोग हुन्थ्यो भनेर, तर मान्दै मान्नु भएन।
अनि शैलजा आचार्यसँग कस्तो थियो सम्बन्ध?
शैलजाले उहाँले मन पराउनुहुन्थ्यो, शैलजाले पनि भन्नुभयो यहाँ यो राजनीति भनेको नि एक अर्कालाई ऊ गर्ने के, तर सुशील दाईमा त्यो भएन कि।
सबैसँग समान थियो? सुजातासँग?
सुजातासँग पनि ठिकै थियो, ठिकै भने राम्रै माया गर्नु।
तर सुजाता कोइरालालाई माधव नेपाल प्रधानमन्त्री भएको बेला गिरिजाप्रसादले परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री बनाउन खोज्दा सबैभन्दा बढी विरोध त सुशील कोइरालाले गर्नुभएको थियो।
सुजाता त त्यसमा चित्त बुझेको थिएन, त्यहाँ उहाँलाई चित्त बुझेको थिएन, यो अब भए यसको बेला भए छैन भन्नुहुन्थ्यो। तर अब
अब गिरिजाप्रसादको अगाडि सुशील कोइरालाको केही लाग्थ्यो र किन विरोध? गिरिजाप्रसादको अगाडि
होइन होइन, तर उहाँलाई चित्त बुझ्यो नबुझेको कुरा त भन्नु पऱ्यो नि यार।
उहाँको सर्वाधिक आलोचना भएको कुरा म यहाँलाई सम्झाइदिउँ। सुशील कोइरालाको सर्वाधिक आलोचना कहिले भएको थियो? 64 सालमा नेपाली काङ्ग्रेस चुनावमा गयो, संविधान सभाको चुनावमा। गिरिजाप्रसाद कोइराला एक ठाउँ पनि भाषण भीषण गर्न गएनन्। सभापति, कार्यवाहक सभापति सुशील कोइराला हुनुहुन्थ्यो। काङ्ग्रेसले शर्मनाक पराजय बेहोर्यो। उहाँले नैतिकताको आधारमा राजीनामा दिनु भएन, उहाँ आफैले पनि हार्नु भएको थियो।
हार्नुभयो
किन राजीनामा दिनु भएन कार्यवाहक सभापतिबाट?
त्यो त अब खै मलाई थाहा भएन बाबु, मैले त भने पनि थिएँ नैतिकताको आधारले मामा राजीनामा गर्नुहोस्, तर उहाँ के भयो खै अब त्यो गिरिजा बाबुको के उहाँलाई ऊ थियो कि त्यो मलाई भित्री कुरा थाहा भएन।
गिरिजाप्रसाद कोइरालाले केही दिइहाल्छन् कि भन्ने एउटा लोभमा चाहिँ हुनुहुन्थ्यो है।
होइन थिएन थिएन, त्यो त म नै भन्छु थिएन उहाँमा। लोभ भइदिएको भए त 48 सालमै ऊ हुनुहुन्थ्यो नि त, परराष्ट्र मन्त्री हुनुहुन्थेन, जबकि उहाँको परराष्ट्रको ज्ञान कति थियो।
मन्त्री नपाउनु भयो कि उहाँलाई मन्त्री नै नदिया हो?
होइन होइन दिने हो, अब खै अब त्यो मलाई थाहा छैन भित्री कुरा।
एकैपटक प्रधानमन्त्री हुने नेतामा पर्नुहुन्छ नि उहाँ।
मैले त परराष्ट्र मन्त्री हुनुहोस्, तपाईँलाई अब विश्वसँग पनि कनेक्सन हुन्छ, सबैले तपाईँलाई चिन्छन् भित्री रूपले पर्सनल्ली भनेर पनि भने हो मैले। भन्दाखेरि मान्नु भएन उहाँले। हामीले प्रेसर पनि दियौँ।
एक्चुअली भन्दा सुशील कोइरालाको पढाइ कति हो?
उहाँ सायद आइकम कि आइएसम्म पढ्नुभएको हो।
पास गर्नुभयो कि पढ्ने मात्रै?
पढ्दा पढ्दै तर उहाँको इङ्ग्लिसमा धेरै कमान्ड थियो। आइए पास होस् चाहे एमएवालाले गर्न सक्दैनन् त्यति। उहाँको यस्तो इङ्ग्लिस राइटिङ स्पिकिङ धेरै राम्रो।
अब
यहाँ आउँथ्यो नि एम्बेसडरहरू आउँथे यहाँ, कस्तो राम्रो आफै गर्नुहुन्थ्यो, कोही चाहिन्थेन उहाँलाई।
आफै आफै कुरा गर्नुहुन्थ्यो? नेपाली बोले त राम्रो बुझिँदैन थियो उहाँको।
त्यो त पछिको कुरा हो, पहिलेको भने त्यो जिब्रोको अपरेसन गरेपछि भयो क्या त्यो।
उहाँको चाहिँ विपक्षी नेताहरूसँग सम्बन्ध कस्तो थियो? प्रचण्डसँग कस्तो थियो? प्रचण्डप्रति उहाँको धारणा कस्तो थियो?
ठिकै होइन, प्रचण्डप्रति धारणा त्यो हाम्रो जुन मारिए नि बिचरा हाम्रो साथीहरू होइन, विधवा भए टुहुरा भए, त्यसले गर्दा उहाँलाई अलिकति उ नै थियो होइन।
प्रचण्डप्रति उहाँको
उहाँको मैले भने नि उहाँको विचार शान्त दाजुसँग मिल्थ्यो कि होइन होइन होइन, अलिकति उ नै थियो।
विचार त मिल्यो, प्रचण्डलाई हेर्ने दृष्टिकोण के थियो उहाँको?
फेरि ऊ आयो, ऊ थिए, त्यो ऊ थिएन के, होइन होइन, त्यो त अहिले ऊ थिएन भने राम्रो नराम्रो पनि थिएन, राम्रो पनि थिएन।
ऊ त तपाईँको त सुशील कोइरालाको जति नै आउन थाल्यो प्रचण्डलाई हेर्ने। खड्ग
किनभने म त अहिले त भन्छु, म अहिले पनि भन्छु, छविलाल दाहालजी, प्रचण्ड पनि भन्दिनँ म त उहाँलाई, छविलाल दाहालजीले त्यत्रो मान्छे मारेर आउनुभयो, त्यत्रो हाम्रो पूर्वाधारहरू होइन, भौतिक ऊ चाहिँ नि कति खतम गर्नुभयो होइन, त्यसको बावजुद उहाँ कतिपटक प्रधानमन्त्री हुनुभयो, खै त उपलब्धि के जिरो होइन, भ्रष्टाचार कति काण्ड भयो, खै जिरो। त्यसले गर्दा खै सुशील कोइरालाकोमा कोही देखाइदियोस् एउटा भ्रष्टाचार, एउटा उ गरोस् त।
उहाँका आसेपासेले धेरै भ्रष्टाचार गरे, उहाँका आसेपासेले
अब आसेपासे त गर्ने भयो नि, मैले चाहेको भए मैले गर्थेँ नि, मैले त चाहेको भए गिरिजा बाबु ल देखाइदिउँ नि त, म त च्यालेन्ज गरेर भन्छु, मलाई पनि च्यालेन्ज गरेर भन्छु, म देखाइदिउँ, एउटा प्रुफ गरिदिउँ कि रमेश भण्डारीले यहाँ गर्यो भ्रष्टाचार भनेर, यहाँ फलानुसँग यति पैसा लियो, एउटा गरिदिउँ च्यालेन्ज।
के थाहा तपाईँले पनि गर्नुभयो भन्ने आरोप छ।
म त च्यालेन्ज गर्छु बाबु।
सुशील कोइराला काङ्ग्रेसको सभापति बन्नुभयो। काङ्ग्रेसको सभापति भनेको चान्चुने कुरा होइन, प्रधानमन्त्री पनि बन्नुभयो, त्यो पनि चान्चुने कुरा होइन। 33 सिटमा खुम्चिएको काङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टी पनि बनाउनु भयो 70 सालमा, त्यो श्रेय पनि उहाँलाई जान्छ।
लार्जेस्ट बनाउनु भयो।
उहाँको आर्थिक अलिक गडबड हो। उहाँले अस्ति तपाईँले केही नाम खुलासा गर्नुभयो, त्यो बाहेक अरू नाम पनि रहेछन्। पैसा चाहिँ उहाँले महाधिवेशन गर्नका लागि पैसा व्यक्तिका पैसा ल्याएर पार्टीको रूपमा चलाउनु भएको रहेछ। आर्थिक हिसाबले उहाँले राम्ररी चलाउन नसके हो, व्यवस्थापन गर्न नसके हो।
होइन
किनभने उहाँलाई आर्थिक समितिको सभापति त्यो जिम्मेवारी पनि दिएको थियो पार्टी सभापति सँगसँगै महाधिवेशन गर्ने।
होइन होइन, के एक्लो मान्छेले के गर्न सक्छ? जस्तो घरमा पनि बाबुलाई सबै सहयोग, सबै छोराछोरी श्रीमती सबले सहयोग गरेर पनि बाबुले काम गर्छ। एक्लो एक्लो बृहस्पतिले के गर्छ बाबु? सुशील कोइरालालाई त्यही कोइराला फ्यामिलीहरूले पनि सहयोग गरिदिए भए गति हुन्थेन, कसैले गरेन। सब सब
पैसा थियो नि दराजमा हो टन्नै। सुशील कोइराला जसरी मारिनुभयो, ब्यागका ब्याग पैसा थियो अरे दराजमा हो, कहाँ गयो त्यो पैसा, कसले लग्यो?
त्यो मलाई थाहा छैन, मलाई थाहा छैन। नथाहा भएको कुरा के, मलाई थाहा भएको त म भनिहाल्थेँ नि, म नत्र
सुशील कोइरालाको सम्पत्ति चाहिँ सम्पत्ति भनेको घर जग्गा भनिरहेको छैन, उहाँको नगद त थियो होला नि त। प्रधानमन्त्री भइसकेका मान्छे भोलिको केही पर्दा जो त गर्नुभएको थियो होला, छोराछोरी थिएन, सन्तान थिएन।
खै मलाई त्यो पनि मलाई थाहा छैन।
तपाईँले यहाँनिर चाहिँ मुख खोल्न मानिरहनु भएको छ।
होइन होइन, किन मुख नखोल्ने? म त्यहाँ बस्ने भए पनि थाहा हुन्थ्यो। म त बालुवाटारमा पनि बसिनँ, त्यहाँ महाराजगञ्जमा पनि बसिनँ,
पैसा त उहाँले 4-5 जनासँग करोड करोड रुपियाँ ल्याउनु भएको रहेछ।
त्यो पनि थाहा छैन।
अनि एकजना कमला थापाले त पैसा पाउनु भएको छैन, अस्ति तपाईँले बोलिसक्नुभयो।
होइन, एकपल्ट मलाई उसले पनि भन्नुभएको थियो, चिरञ्जीवी तिहारीले, उहाँले पनि 1 करोड दिएछु रमेश बाबु भन्नुहुन्थ्यो। उहाँ त बितेर जानुभयो। चिरञ्जीवी निधि तिवारी हुनुहुन्छ नि, ज्ञानेश्वरको कि दिल्ली बजार ज्ञानेश्वर, उहाँले मलाई भन्नुभएछ सुशील दाईलाई मैले।
अनि यो कुरा चाहिँ पार्टीका नेताहरूलाई साक्षी राखेर सुशील कोइरालाले पैसा जम्मा गर्नु पर्थ्यो कि एक्लै एक्लै ल्याउनु त्यो?
होइन होइन, त्यो होइन होइन होइन, के भने नि बाबु, जब उहाँलाई आवश्यकता पर्थ्यो अनि साथीहरूले बुझ्थे कि उहाँले मागेर पनि दिएको होइन।
यदि उहाँले पार्टीका नेता साक्षी राखेको भए,
कमलासँग चाहिँ नि उहाँले माग्नुभएको रहेछ होइन, अरूसँग मागेको छैन। चिरञ्जीवीले आफै लगेर दिनुभएको, चिरञ्जीवी दाईले मलाई भन्नुभएको छ।
अनि कमला थापा नेपाली काङ्ग्रेसको एकजना सिपाही नै हुनुहुन्छ, उहाँको पैसा ल्याइसकेपछि उहाँले त्यतिकै भने त होइन,
सिपाही होइन होइन होइन, त्यो त मेरो श्रीमतीले पनि भनिन् नि।
अनि पार्टी नेतृत्वले त्यो पैसा फिर्ता गर्न किन आनाकानी गरिरहेछ?
खै अब शेरबहादुर दाई त तयार हुनुहुन्छ।
को छैन तयार?
अब खै त्यो बेलाको महासचिव हाम्रो ऊ हुनुहुन्थ्यो, महामन्त्री शशाङ्क कोइरालाजी।
शशाङ्क उहाँ हुनुहुन्न तयार?
शशाङ्क कोइरालालाई गएर मेरो श्रीमतीले पनि भनेकी हुन् होइन, अस्ति पनि मैले भनिसकेँ नि भाइको विगतको उमा इन्टरभ्यूमा होइन, यो चाहिँ नि दिनुपर्छ, उहाँ कमलाजीको पैसा दिनुपर्छ शशाङ्क बाबु भनी भनेकी हुन् उनले। उनी सायद दुईपटक गएकी हुन् त्यो।
सभापतिले निर्णय गरेर दिने कुरा गरेपछि त पाउनुहुन्थ्यो होला नि। शेरबहादुर देउवाले हुन्छ हुन्छ मात्रै भनेर त भएन नि त, होइन र? तपाईँहरूले कुरा गरिदिनु
होइन होइन, उहाँ शेरबहादुर दाईले के भन्नुभयो भने त्यही त हुन्छ हुन्छ भनेर भएन नि, शेरबहादुर दाईले भिटो लाउनु पर्थ्यो नि, ल यो चाहिँ नि उ गर्नु पऱ्यो होइन।
यो त पार्टीकै बेइज्जती हुने।
शेरबहादुर दाईले भन्नु पनि हो क्या, सुशील दाईले चाहिँ नि, सुशील दा नै भन्नुहुन्थ्यो उहाँले, सुशील दाले यो सुशील दाईको के खर्च छ व्यक्तिगत र उहाँले 1 करोड लिने, पार्टीकै लागि हो यो पैसा दिनुपर्छ भन्नुभयो।
सुशील र शेरबहादुरको बिचको दुईजनाको पार्टीको कुरा भनिरहेको छैन, दुईजनाको सम्बन्ध चाहिँ कस्तो थियो? उहाँहरू सँगै भेट हुँदा के कुरा गर्नुहुन्थ्यो?
होइन
उहाँहरूको सम्बन्ध सौहार्द छैन भन्ने सुनिन्छ, पार्टी एकता गर्न सुशीलले मान्नु भएको थिएन भन्ने
होइन, सौहार्द नभएको पनि कारण भित्री नै हो क्या, नमिल्ने भित्री भनेको उतापट्टिको खेमा, कस्तो कुरा नबुझेको।
भित्री भने के हो भनिदिनुहोस् त। गिरिजाप्रसाद नै हो नि।
गिरिजाप्रसाद त गिरिजाप्रसाद प्लस अरू प्रसादहरू।
अनि त्यो कुरा सुशील कोइरालाले बुझ्नु पर्थेन?
मैले कति बुझाउनु खोजेको थिएँ,
तपाईँले मिलाउनु खोजे हो सुशील र
खोजेको हो मैले।
शेरबहादुरको चाहिँ धारणा के थियो सुशील कोइरालाप्रति?
ऊ छैन, सोझो छ, बुद्धि छैन भने मामा तपाईँहरू मिल्नुहोस् दुईजना। मैले इभन शैलजा दिदीलाई पनि मिलाउनु खोजेको, शैलजा दिदी पनि मिल्न नखोज्ने, उहाँ त खोज्ने हो, तर उसलाई हाम्रो किनभने अब शेरबहादुर दाई र सुशील दाई मिल्यो भने त त्यहाँ चम्चाहरूले खेल्न पाएनन् नि त,
पछिसम्म पनि मेल भएन है उहाँहरूको, कहिले मेल भएन?
भएन भएन। फेरि झन् शेरबहादुर दाईले त्यो पार्टी फोडेर गएपछि त झन् ऊ भयो।
सँगै दुईजना मात्रै भेटेर कहिले कुरा गर्नुहुन्थ्यो? कहिले गर्नुहुन्थ्यो?
होइन, सुशील दाईका पनि चम्चाहरू थिए नि त, किन चम्चाहरूलाई सजिलो छ सुशील दाई चलाउन। अब म त्यहाँ बाधक थिएँ चम्चाहरूको, चम्चा भन्छु म त
शेरबहादुर देउवालाई पनि चम्चाले उचाल्थ्यो होला फेरि।
बस। अच्छा, शेरबहादुर दाईको त स्वतः चाहिँ नि भाउजू नै हुनुभयो नि आर्जु देउबा
उहाँ सुशील कोइरालासँग रुष्ट हुनुहुन्थ्यो र आर्जु देउवा?
को? अँ त उहाँले त देखिसक्नुहुन्थेन खै के हो भित्री रहस्य मलाई थाहा छैन।
किन आर्जुले देखिनछ नि। सुशील कोइराला सभापति भएपछि विभाग गठन गर्दाखेरि पनि शेरबहादुर देउवाले अवरोध गर्नुभएको थियो है।
हो त होइन, यो शेरबहादुर दाईलाई किन दोष दिन्छु, गिरिजा बाबु हो के।
गिरिजाप्रसाद बितिसकेपछि
पार्टी एकीकरण भएपछि त 60-40 ल्यायो नि त, उसले जहाँ पनि 40-40 भन्ने शेरबहादुर दाईले जहाँ पनि 40।
आज त्यही त शेखरले फेरि त्यस्तै गरिरहेछ नि त।
अनि अब त्यो त उयो बसिसक्यो बाबु, परम्परै भइसक्यो नि। यसैले गर्दा त आज यो गति भएको छ, बुझ्दैनन् कसैले।
अनि शेखर कोइराला शशाङ्क कोइरालासँग चाहिँ सुशील कोइरालाको सम्बन्ध कस्तो थियो?
होइन, शशाङ्कसँग त राम्रो, उहाँले शशाङ्कलाई नै उत्तराधिकारी बनाउनु खोज्नुभएको थियो।
शेखरसँग राम्रो थिएन?
शेखरसँग अलिकति उनी हुनुहुन्थ्यो, अलिक टाढा जस्तो, उनको अर्थ टाढा हुनुहुन्थ्यो होइन। अनि मैले होइन तिमी आउनु यहाँ बालुवाटार आऊ बाबु, मैले सुशीलदाईसँग पनि कुरा गर्थेँ होइन, मामा शेखरलाई उ गर्नु न, शेखरमा बल्कि त्यो खुबी छ, शशाङ्कमा छैन, तपाईँ उसलाई बढाउनुहोस्। अनि त्यसपछि आउनु थाल्यो उनी शेखर। मैले भने आऊ तिमी बाबु, अब तिमी आएर सघाउनु पऱ्यो नि, तिम्रो काका हुन् भनी भने कि मैले, मेरो श्रीमती पनि थिइन् होइन, शेखर बाबु गर्नु पऱ्यो हजुरले चाहिँ नि मामालाई भनेर भनेपछि आउनु थालेको थियो। अनि के बालुवाटारमा आउने जाने भयो।
लाउने खानेमा चाहिँ के थियो सुशील कोइरालाको?
सुशील सिम्पल यार, सिम्पल।
खाना मिठो, यो मिठो त्यो मिठो,
त्यस्तो होइन होइन, उहाँलाई मिठो चाहिन्थ्यो थोरै, के परिकार सरिकार पनि नचाहिने, मिठो चाहिने खानु पर्थ्यो। उहाँ के खानुहुन्थ्यो मलाई थाहा छैन, मका बसुन्जेल त उहाँ त मिठै खानुहुन्थ्यो। महाराजगञ्ज गएपछि एकजना मालती सडारी भन्नेले मलाई भने, अहिले सायद प्रदेशकी सदस्य छन् लुम्बिनीको, बर्दियाकी हुन् तिनले, दाइ यहाँ त सुशील दाईलाई त उ गरिदिन्छन्, मेरो कुकुरले नखाने खाना खान्छन् भनेर, त्यस्तो खाना। मैले के गर्ने, मैले गरेँ होइन, मका त उहाँको फरमाइस अनुसारको खाना हुन्थ्यो,
मासु खानुहुन्थ्यो?
मासु खानुहुन्थ्यो,
अन्तिमसम्म पनि खानुहुन्थ्यो?
खानुहुन्थ्यो।
ड्रिङ्क्स पनि गर्नुहुन्थ्यो?
ड्रिङ्क गरेको त मैले देखिनँ, मका त ड्रिङ्क गर्नुहुन्थेन ड्रिङ्क।
कहिले पनि देख्नु भएन?
त्यो बाहिर गएको बेलामा अब म र उहाँ गयौँ 2006मा अमेरिका जाँदाखेरि प्लेनमा चाहिँ नि बियर खानुभयो कि, मैले नमामा नखानुहोस्, तपाईँको यहाँ भर्खर ऊ भएछ, त्यो बेलामा त भर्खर बायोप्सी गरेर ऊ भएको थियो नि त भनेर भने। के अरे
महिलाप्रति अलि आसक्ति थियो रे हो?
को हुँदैन यार, को हुँदैन? महिला भनेको एउटा आकर्षण हो नि, चुम्बक हो नि त्यो त। त्यो त साधारण कुरा हो यार, छोडिदिनु त्यो
त्यस्तो आसक्ति हुने मान्छेले त बिहे गरेर घरजम गरेर बस्नु नि।
हो। मैले त्यही त भन्थेँ त, मैले त्यही भन्थेँ।
महिलाप्रति अत्यधिक आसक्ति त्यही थियो।
अत्याधिक भन्ने होइन यार, त्यो त भइहाल्छ साधारण कुरा। किसुनजीलाई थिएन कि, गिरिजाबाबु के उसलाई थिएन कि, हाम्रो सुशील दाईलाई थिएन कि, त्यो बिहा नगरेर बसेका हुन्छन् नि, आफूलाई ब्याचलर भन्छन्, कहाँ ब्याचलर छन् तिनीहरू? त्यो त एउटा प्रकृतिले नै दिएको हो नि।
सुशील कोइराला ब्रह्मचारी हुन् भन्नेमा भान्जालाई पनि विश्वास छैन।
ब्रह्मचारी यार, ब्रह्मचारी त ब्रह्मचारी हुँदैनन्। सुशील कोइराला कुन खेतको मूली
आफ्नो मामालाई किन यसरी भन्नुभयो?
होइन, मामा भनेर होइन, त्यो सत्य कुरा गर्न के छ यार, सत्य कुरा गरेको नि
अब सुशील कोइरालाको जुन किसिमको राजनीतिक उतार चढाव छ अथवा लगाव छ, उहाँलाई धेरैले निष्ठावान नैतिकतासँग जोडेर पनि हेर्छन्। नेपालगञ्जमा त चुनाव 2-3 पटक लडेर पनि जित्नुभयो उहाँले। नेपालगञ्जका जनताको सुशील कोइरालाप्रतिको धारणा चाहिँ के थियो? के भन्थ्यो?
होइन होइन होइन, किनभने सुशील दाईको पछि लाग्ने जुन थिए नि उहाँका कार्यकर्ताहरू, त्यसमा चम्चाहरू धेरै थिए क्या।
हराउने पनि गरे नि फेरि नेपालगञ्जवासीले सुशील कोइरालालाई हराउने पनि गरेका छन्
बिहान बिहान प्रचार गर्दा सुशील दाईलाई कोइरालासँग लाग्ने, राति राति चाहिँ नि फेरि उहाँको अगेन्स्टमा लाग्ने।
नेपालगञ्जमा।
का किन उता अवधि भाषामा के गर्नुभयो सुशील दाईले? सुशील दाईलाई किन दिने? उहाँ 48 सालमा परराष्ट्र मन्त्री पनि हुनु भएन होइन, परराष्ट्र मन्त्री हुनुपर्ने नि, उहाँ न केही पनि हुनुहुन्न, प्रधानमन्त्री हुने कुरा छैन, किन दिने भनेर त्यो मलाई त्यहीँकै चाहिने भोटर्सले भन्यो कि सुशील दाईले गतिलो मान्छे राख्नु पऱ्यो रमेश दाई। अब तपाईँ
पछि त सर्वदेव ओझा भन्ने एउटा कर्मचारी जो काङ्ग्रेस निकटकै कर्मचारी, पछि मधेसी जनअधिकार फोरम भएका उनैसँग हारे नि सुशील कोइराला।
त्यसलाई त खुमबहादुर, त्यसलाई त खुमबहादुर दाईले खुनबहादुरजीले सञ्चालन गर्नुभयो
भनेपछि सुशील कोइरालालाई हराउन खुमबहादुर लागे।
लागे, ओपेनली लागे। त्यो त म भन्छु, त्यो बेलामा खुनबहादुरजीसँग मैले कुरा गरेँ, किनभने सुशील दाई भ्रष्टाचार नसहने, खुनबहादुरजीलाई भ्रष्टाचार गर्नुपर्ने, अनि त्यसले गर्दा ट्युनिङ मिलेन।
तपाईँको पनि यति आक्रोश खुमबहादुरलाई खुनबहादुर भनिरहनु भएको छ त,
होइन, खुनबहादुरले मेरो त जिन्दगी बर्बाद गरेका छन्।
सुशीलको भान्जा भएकै कारण? यस्तो चाहिँ काङ्ग्रेसमा कत्लेआम, यति धेरै कत्लेआम हुन्छ काङ्ग्रेस पार्टीमा। सुशील कोइराला हराउन खुमबहादुर लागेको छ, कृष्णप्रसाद हराउन गिरिजाप्रसाद लागेको छ। हेर्नुहोस् त,
गिरिजाप्रसाद लागेर कृष्णप्रसादलाई हराउनु
होइन र? मदन भण्डारीसँग विद्या भण्डारीसँग हार्दाखेरि 17 मिनट रेडियोबाट भाषण नै गरे गिरिजाप्रसादको।
होइन, त्यो त कृष्णप्रसाद भट्टराईलाई हो, त्यो ब्लन्डर गर्नुभएको नि गिरिजाबाबुले होइन।
त्यही त मैले कृष्णप्रसाद,
त्यो चम्चाहरू थिए नि, चम्चाहरू जुन चम्चा नरहरीजी जस्ता मान्छे पहिले गिरिजाबाबुसँग हुनुभयो, पछि यता किसुनजीसँग भेट मिल्नुभयो।
ए उहाँ पनि चम्चै हो, नरहरी पनि चम्चै हो।
चम्चा भन्छु नि यार त्यस्तोलाई।
को को हुन् चम्चा?
हो, त्यो स्टेटमेन्ट लेख्नेहरू उहाँ नै हो नि, उहाँहरू नै हो, अरू पनि थियो त।
12 बुँदेको, 12 बुँदेको।
12 बुँदेको होइन, त्यही 17 मिनटको जुन रेडियोबाट आयो त्यो स्पिच लेख्ने नै उनीहरू हो।
अनि पछि फेरि कहाँबाट चाहिँ कृष्णप्रसाद कहाँ गयो त त्यो हराउने मान्छे?
पछि के ट्युनिङ के हो, फेरि उता लाग्यो।
अनि सुशील कोइरालाको पनि खुब विश्वासिलो भयो।
अनि फेरि सुशील कोइरालाको अगाडि मैले सुशील दाईलाई भनेको थिएँ, नयाँलाई बनाउनुहोस् मामा, शेरबहादुर दाईतिर पनि छन् राम्रो क्रिम मान्छेहरू, नयाँ जुन खाइ खेली पड्केका छन् तिनीहरूलाई नल्याउनुहोस्। तपाईँको बडा चाहिँ नि क्रुसियल पिरियड छ 2 वर्षको, कमसेकम तपाईँले संविधान बनाउनुतिर आफूलाई उ गर्नुहोस् होइन भने आफूलाई त्यसमा चाहिँ नि त्यहाँ ऊ नै भन्न आयो, आफूलाई त्यहाँ ऊ के भन्छन् तेरिका
के नआएपछि ऊ आउँदो रहेछ क्या है? त्यो शब्द चाहिँ के अरे मनमा आउने मुखमा नआउने भन्छन् नि।
आफूलाई त्यस आफूलाई त्यहाँ चाहिँ नि संविधानपट्टि लगाउनुहोस्। यो म ल्याइदिन्छु शेरबहादुर दाईको मान्छेहरू पनि म ल्याइदिन्छु, मसँग त सम्पर्क थियो नि त, नयाँको टिम बनाउनुहोस् भनेको, त्यही आए थिए।
सुशील कोइरालालाई कसले चलाउँथ्यो भन्नुहोस् त? गिरिजाप्रसाद बितिसकेपछि कोइराला परिवारहरूले सुशील कोइरालालाई नियन्त्रण गर्न नसक्ने अवस्था भयो।
होइन त्यो बेलामा
उहाँ त प्रधानमन्त्री भइसक्नुभयो, सभापति भइसक्नुभयो।
होइन, त्यो बेलामा चलाउने नि त्यहीँका हुन् के, त्यही परिवारकै मान्छे हुन् के, परिवारकै चाहिँ शशाङ्कहरू हुन् किन त्यो के अस्ति पन्त भयो नि, त्यो के पन्त रे त्यो बेलायतको राजदूत भएन, त्यसलाई सल्लाहकार कसले बनायो तिनीहरूको सिफारिसमा?
ए बाबा भनिदिनु न त कसले चलाएको?
हाम्रो चाहिँ नि त्यो यो सर्वेन्द्रनाथ शुक्लाको दाईलाई कसले बनायो तिनीहरूले? जबकि सर्वेन्द्रनाथ शुक्लाको दाईले त गिरिजाबाबुको अगेन्स्टमा चाहिँ पत्रिकाहरूमा लेख्थे, जबकि गिरिजाबाबुले ऊ चाहिँ नि एउटा उपसचिव थियो क्या मन्त्रालय, कुन मन्त्रालयमा, त्यहाँबाट आफ्नो के उमालाई सेक्रेटेरिएटमा सहसचिवको बनाएर राख्नुभयो। पछि त्यही गिरिजाबाबुको खैरो खन्न थाले ऊ लेखेर, के आर्टिकलहरू लेखेर। अब त्यस्तो जस्तो मान्छेलाई सुशील दाईको उसमा राखिदिए त उहाँलाई गाह्रो भएन काम गर्नलाई। भिजन पन्त अहिले सम्झ्यो, भिजन पन्त अस्ति राजदूत माओवादीको
माओवादीबाट राजदूत खायो त तिनीहरूले।
के भने उसले त्यो उसको छोरी हाम्रो छविलालजीको
अब त राजदूत हुने ती पनि फिर्ता हुने होला नि त सरकारी।
सब आइहाल्यो नि, त्यो के काम लाग्यो, लाग्दै लागेन नि।
अब मैले यहाँनिर जान्न खोजेको कुरो नि, नेपाली काङ्ग्रेस भेटिन छाडेछ के? नेपाली काङ्ग्रेस भेटिनै छाड्यो, नेपाली काङ्ग्रेस छ
होइन, काङ्ग्रेस मात्रै छ तर ऊ छैन, त्यसको कहाँ छ के छ अब त्यो खोज्नुपर्छ। केही व्यक्तिहरूको उसमा छ कि खोपीमा, शेरबहादुर दाईको खोपीमा छ, नत्र त्यो त्यत्रो ठुलो ऊ हो, शेरबहादुर दाई र त्यो आर्जु भाउजू गएर गर्ने हो त्यो। खै त अरू खै गगनहरू कराउँछन् ऊ गर्छन्। हिजो गगनले चाहिँ नि त्यही ओलीजीलाई गाली गरिरहेको थिए, आज त्यही ओलीजीको गुणगान गर्दै हिँडिरहेछन्। भएन नि।
होइन? मैले भन्न खोजेँ नेपाली काङ्ग्रेसभित्र शेरबहादुर छन्, शेरबहादुर काङ्ग्रेस छ।
शेरबहादुर होइन, काङ्ग्रेस कहाँ छ त्यहाँ?
त्यही त
शेरबहादुरको कम्पनी छ
म तपाईँलाई भन्दैछु, नेपाली काङ्ग्रेस छैन क्या, शेरबहादुर काङ्ग्रेस छ, शेखर काङ्ग्रेस छ, शशाङ्क काङ्ग्रेस छ, सिटोला काङ्ग्रेस छ,
छैन। मैले मन्त्रीहरूबाट देखिसक्यो नि,
अनि नेपाली काङ्ग्रेस चाहिँ कहाँ छ?
नेपाली काङ्ग्रेस कार्यकर्ताहरूकोमा छ, मनभित्र छ।
अनि त्यसरी चल्छ संसार?
आउँदैछ भाउ, समय आउँदैछ, समय बडा बलवान छ के। अब यिनीहरूले अब कति गर्छन् हेरौँ नि म। अब म आउँछु नि उताबाट फर्केर 2-4 महिनापछि,
गर्नुहुन्छ के?
अनि साथीहरूसँग उ गर्छु म, भेटघाट गर्छु, हिँड्छु म जिल्ला जिल्लातिर।
अनि नेपाली काङ्ग्रेस एउटा साधारण सदस्य हुनुहुन्छ,
के भयो त यार, यहाँ एउटा चाहिँ नि सानो आगोको झिल्कोले कत्रो घर जलाउनु न, होइन?
मामा पार्टीको सभापति हुँदा, प्रधानमन्त्री हुँदा त तपाईँले पार्टीभित्र कुनै पद प्रतिष्ठा पाउनु भएन।
छोडिदिनु। मलाई पद र प्रतिष्ठाको कुरा छैन भाउ, मलाई मुलुकको कुरा छ। यहाँ पार्टीभन्दा पनि ठुलो कुरा त मुलुक हो यार। मुलुक रह्यो भने न पार्टी हुन्छ।
अनि तपाईँ के गर्नुहुन्छ? राजा ज्ञानेन्द्रसँग भेटेर केही गर्ने तयारीमा हुनुहुन्छ तपाईँ? सुशील कोइरालाको राजा ज्ञानेन्द्रप्रति धारणा के थियो?
अब त्यो राजाप्रतिको धारणा उहाँहरूको पोजिटिभ चाहिँ, तर राजा ज्ञानेन्द्रले आफै बिगार्नुभयो नि त उहाँले।
के बिगार्नु?
जब उहाँले सत्ता हातमा लिनुभयो नि, त्यो बेलामा उहाँले जुन आफै अध्यक्ष हुनुभयो, त्यसपछि त्यो सीताराम परसाईको छोरीको बिहामा आएको डाक्टर तुलसी गिरीलाई प्रधानमन्त्री उपाध्यक्ष बनाउनु भयो, अनि कीर्ति बाबु त्यो बिचरा आर्यघाट जाने मान्छेलाई उपाध्यक्ष बनाइदिनु भयो। अनि त्यसले अनि के के अब मण्डले सण्डले चण्डले जुन नाम कमाएकाहरू, जसले पदम ठकुराटीमाथि गोली हाने त्यो के गौचन, जगत गौचन, त्यसपछि के धरानका छन् नि ठुला बाबु साना बाबुको छोरा भतिजा, तिनलाई बनाउनु भयो, क्याबिनेटहरू बनाउनु भयो। त्यस्तो क्याबिनेट बनाएपछि मैले नि भने काली बाबालाई सोधे हुन्छ बाबु, काली बाबाको त इन्टरभ्यू लिनुभयो नि, उहाँलाई सोधे हुन्छ रमेश भण्डारीले के भनेको थियो। मैले भने राजा ज्ञानेन्द्रले यो ठुलो ब्लन्डर गरे, अब राजतन्त्र जान्छ। मैले त्यही बेला भने, काली बाबालाई थाहा छ यो कुरा।
सुशील कोइराला चाहिँ के भन्नुहुन्थ्यो राजा ज्ञानेन्द्रको बारेमा?
होइन, बदमासी गरेपछि त उहाँले पनि कहाँ मन पराउनु भयो,
बदमासी राजा ज्ञानेन्द्रले कहाँनिर गरे?
किन गरेनन् होइन? जब त्यो ऊ भएपछि त जब सत्ता उहाँले हातमा लिने फटाफटाहरूलाई बनाउनु।
तपाईँ सानदाजुको कुरा सुशील कोइरालाले बोक्नुभयो भन्नुहुन्छ, सुशील कोइरालाको कुरा पक्कै पनि तपाईँले बोक्नु भएको छ।
होइन, सुशील कोइरालाको बोके छैन, मैले मेन सान्दाजुको बोकेको छु।
सानदाजुले के भन्नुहुन्थ्यो? राजाको गर्दन मुनि मेरो गर्दन माथि भन्नुभएको थियो नि।
त्यो भयो नि त, त्यो सत्य, त्यो कसो होइन, त्यो कसको कारणले भयो भने राजैको कारणले भयो के, म अरूलाई दोषै दिन्न।
अनि सुशील कोइरालाले कहिले भन्नुभयो राजाको गर्दन मुनि? के आधारमा भनिरहनु भएको छ तपाईँले?
के मतलब के आधारले त्यस्तो मान्छेहरूलाई ल्याएर चाहिँ नि उहाँले क्याबिनेट बनाउनु भयो, आफू चाहिँ नि अध्यक्ष भएर बस्नुभयो।
के आधारमा भनिरहनु भयो?
राजा कहीँ, राजा त राजै हो नि यार, ऊ अध्यक्ष भएर बस्ने हो त्यसमा। उहाँले के ठान्नुभयो भने मै हो, अब डिक्टेटर हुनु खोज्नुभयो के।
अब मै हो महेन्द्र पथमा हिँड्ने भने महेन्द्र र उहाँमा त धेरै फरक छ, जमिन आसमानको फरक छ। महेन्द्रसँग तुलनै गर्न सकिन्न उहाँको।
अब गल्ती भयो, त्यो गल्ती नसच्याउने भने देशै नरहने अवस्था हुन लाग्यो होइन।
भयो हो त। अब त
आज काङ्ग्रेस काङ्ग्रेस छैन, एमाले एमाले छैन, माओवादी माओवादी छैन, पार्टी पार्टी जस्ता छैनन्, जनताले दुःख पाएको छ। देशबाट युवाहरू हरेक दिन हजारौँ युवा देश छोडेर विदेशिन बाध्य छन्, गाउँघर खाली भइसक्यो, खेतबारी बाँझा भइसके, महँगीले आकाश छोयो, काठमाडौँ उपत्यकाकै 30-40% सटर बन्द भएर टुलेट भनी लेख्ने अवस्था आइसक्यो।
ए बन्द भइसक्यो।
अब के छ त उपाय भन्नुहोस् त? अलिकति भए पनि सुशील कोइराला र कोइरालाहरूको तपाईँमा अलिकति भए पनि अंश छ क्या?
होइन होइन होइन, अब
तपाईँ यसरी अमेरिका मात्रै गएर बसेर हुने हो कि अब निकास दिनेतिर पनि लाग्ने हो?
होइन, अमेरिका, म अमेरिका बस्न कहाँ गइरहेको छु भाइ? अब मेरो छोराछोरी नाति नातिना सन्तान ती छन्, मेरो यहाँ को छ? म त एउटा टुहुरो भइरहेको छु मेरो श्रीमती गएपछि, टुहुरो फिल गर्छु आफूलाई। त्यो मेरो मर्म कसले बुझ्छ बाबु? तर मलाई देशप्रति चाहिँ नि ऊ छ क्या। अब म जाँदैछु भनेर के गर्ने? अब मलाई त्यहाँ गएपछि निद्रा लाग्दैन, त्यो न्युज हेऱ्यो, ऊ हेऱ्यो, अन्तर्वार्ताहरू हेरेपछि मलाई छटपटी हुन्छ।
शेरबहादुर देउवासँग भेट्नुभयो,
मेरो छैन, मलाई श्रद्धै छैन यहाँ।
अनि तपाईँले एउटा महत्त्वपूर्ण काम गर्नु पर्दैन?
के
सुशील कोइरालाको लिगेसी, मामाको भान्जा त हो नि, सानदाजुको विचार मान्ने मान्छे तपाईँ, शेखर कोइराला, शेरबहादुर देउवा, सुजाता कोइराला, शशाङ्क कोइराला, सिटोलाहरूलाई सँगै राखेर तपाईँले एउटा काङ्ग्रेस बनाउनेमा महत्त्वपूर्ण भूमिका किन नखेले?
सब आफ्नो आफ्नो स्वार्थमा छैन यार। को काङ्ग्रेस बनाउने भएको छ, को देश बनाउने, को होइन होइन, मेरो सुन्ने भएन जाने हो मैले।
त्यही स्वार्थमा गएर त त्यो स्वार्थ कम गराउनुहोस्, भेट गराउनुहोस् भने
मलाई म त्यहाँ गएर मैले भनेर मेरो मान्दिएँ भने जाने हो। मलाई आफ्नो बेइज्जती गराउनु छैन। म आफूले जे जति सक्छु गर्छु व्यक्तिगत। म साथी, म तल ग्रासरुटमा गएर काम गर्छु, ग्रासरुटका साथीहरूलाई भेट्छु।
के काम गर्नुहुन्छ पार्टीको?
देशको लागि पार्टीभन्दा पार्टी त देश रह्यो भने पार्टी रहन्छ यार।
अब कस्तो काम हो त्यो भन्नुहोस् त? तपाईँले गर्ने काम चाहिँ कस्तो हो?
त्यही उसलाई गएर अब के गर्ने भन्नुहोस् भनेर सल्लाह लिन्छु। हामी भेला हौँ, एकपटक कतै भेला हौँ भएर जिल्लामा प्रदेशमा गएर कहीँ भेला गर्ने, अनि लास्टमा चाहिँ नि केन्द्रमा आएर गर्ने।
के छ तपाईँसँग त्यो रोड म्याप के छ? के गरेपछि चाहिँ देश?
पहिले चाहिँ नि जिल्लाको गर्ने, अब जिल्लाबाट साथीहरू पनि आउँछन् होइन, तिनीहरूसँग सल्लाह लिने। मेन काङ्ग्रेस कहाँ जीवित छ भने नि ग्रासरुटमा छ कि बाबु, गाउँमा छ, वडामा छ होइन। अहिले काङ्ग्रेस त त्यहाँ छ, असली काङ्ग्रेस।
अब ओली र देउबा गठबन्धन गरेर अगाडि बढेका छन् होइन, ओलीले विश्वासको मत पनि पाइसके, संविधान संशोधन गर्ने भनिरहेछन्।
यो काम छैन, यो काम छैन, कुछ नै, केही पनि हुँदैन। यिनीहरूले आफ्नो
जनतामा भएको निराशा मेट्नका लागि ठुला दलहरू एक ठाउँमा आएका छौँ, अब यो निराशा मेट्छौँ, 84सम्म हामी मिलेर जान्छौँ, अब म पहिलो नेतृत्व गर्छु। 7 बुँदे सहमति त सार्वजनिक हो नि त।
भयो त्यो होइन होइन होइन,
त्यसपछि शेरबहादुर देउवाको नेतृत्वमा चुनावी सरकार बनेर चुनाव गराउने दुई पार्टी सिस्टममा जाने निर्णय गरिसके।
त्यो जस्तो हाम्रो रविजीले त्यो सहकारीलाई चक्लेट बेचेर जिल्ला पठाएको थियो नि, सेम त्यही हो। अब पत्याउन्नन् जनताले, अब पत्याउन्नन्। ल त्योमा हेर्नु नि, ओलीजीको त्यो जुन उ गरेका छन् नि, संसदमा बोलेका छन्, त्यसमा कमेन्ट हेर्नु नि, त्यसैबाट थाहा हुन्छ एउटा पोजिटिभ छैन। त्यो बालेन्द्रले चाहिँ नि गरेको चाहिँ नि 5 मिनटमा चाहिँ 50,000 पुग्छ कमेन्ट उसको फेभरमा। खै त
अब सामाजिक सञ्जाल फेसबुक हेरेर चाहिँ जनताको मनोविज्ञान निर्धारण गर्ने अवस्था आइसक्यो।
होइन होइन, अब के गर्छु यार, के गर्नुहुन्छ बाबु, के गर्नुहुन्छ? अहिले त्यही नै छ, अहिले त्यही नै छ, सञ्जाल, सामाजिक सञ्जाल नै छ।
अब के तपाईँ त अमेरिका जाँदै हुनुहुन्छ, अब धेरै मान्छेको सपनाको देश अमेरिका,
म जान्छु कहाँ सपना, मलाई सपना छैन, मेरो सपनाको देश नेपाल नै हो।
अब जाने अमेरिका अनि मेरो सपनाको देश नेपाल।
अरे गजब छ यार, बाध्यता छ बाबु। मेरो अहिले श्रीमती भएको भए नि म जान्थिनँ, मेरो बाध्यता, मेरो छोरा छन् छोरी
छोरा बुहारीलाई यहीँ ल्याउनु पर्यो नि, देशको लागि पसिना बगाउनु पर्यो।
होइन, त्यो भनिरहेको छु। अब यहाँको वातावरण हुनु पऱ्यो नि बाबु। उता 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 होइन, सामान्य जनताको छोराछोरी त खाडी मुलुकमा छन् बिचरा, असली असली जनता।
अनि सामान्य जनताको छोराछोरी के गरे होला भन्नु त? तपाईँको छोराछोरी त यसैको लागि हो तपाईँको मामाले राजनीति गरेको, सुशील कोइराला
मेरो मामाको कहाँ इच्छा थियो त्यो खाडी मुलुक पठाउने भनेर युवाहरूलाई?
उहाँ हुँदा पनि त गएका थिए नि।
होइन, यो चाहिँ नि जुन भयो नि प्रजातन्त्र आएपछि त्यो बेलामा सबभन्दा बढी यो म्यान पावर खोल्ने को छन्? एमालेहरू छन्, थाहा छ? मैले हाम्रो काङ्ग्रेसी केटाहरूलाई पनि भनेको थिएँ, नेवी सङ्घकै यी गोविन्द भट्टराईहरूलाई धेरै भनेको छु मैले।
युवा बेच्ने मन्त्रालय खोलेका छन्, श्रम मन्त्रालय।
युवा मन्त्रालय त्यही हो नि त, श्रम मन्त्रालय भने युवा मन्त्रालय, यो उ गर्ने
अब यो देश कसरी बचाउने, कसरी बनाउने भन्नुहोस् त, हेर्नुहोस् त पीडा।
होइन। म बाँचुन्जेल, म कति बाँच्छु मलाई थाहा छैन, तर भाइहरूको छ नि यार, भोलि भविष्य त भाइहरूको छ।
भाइहरूले पनि सोच्नु पर्यो।
हामीले भविष्य देख्न छाड्यौँ। यहाँ
होइन होइन, सोच्नु पर्यो, यो भाइ भयो, तिम्रो भाइहरू जस्तो मान्छे, भाइहरूले सोच्नु पर्यो।
बिगार्ने चाहिँ बाबुहरूले, दाईहरूले अनि भाइहरूले सोचेन।
होइन, त्यही त, बाबुले बिगारेलाई पनि त भाइ छोराहरूले भन्नु पर्यो नि, ए बुवा तपाईँले यहाँ बिगार्नुभयो भनेर आँट गर्नु पर्यो नि त, किन छैन?
सम्भव छ? तपाईँ 70 क्रस भइसकेका मान्छेले
70ले केही खान्न बाबु, आर्यघाट जाने बेला भएका मान्छेहरू अझ त उहाँ प्रधानमन्त्री होइन, 5 पटक शेरबहादुर दाई प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो? डडेलधुराको त बेहाल छ रे, डडेलधुराकै साथीहरूले भन्नुहुन्छ 5 पटक, not a joke गर्ने मान्छेले एक पटकमा गर्छ। शान्ताजीले एक पटकमा कति 15-16 महिना हुनुभयो, कस्तो नाम छ अहिले उहाँसँग, किन उहाँलाई चाहिँ नि 100
भनेपछि सम्भव छ। यी नेताहरूलाई कसरी त्यो बादशाहलाई कुर्सीबाट कसरी झार्ने त?
त्यो आउँछ समय। अब धेरै
तपाईँ नेतृत्व लिन तयार हो? तपाईँ नेतृत्व लिन तयार हो बादशाहहरूलाई झार्नका लागि?
अब समय होइन, समय आएपछि लिनु पनि सक्छु, समय आउनु पर्यो एकदम।
तयारी हुँदैछ। ल, यहाँको अमेरिकाको यात्रा सुखद र शुभ रहोस्।
ल धन्यवाद,
फेरि आएपछि चुरो कुरोमा यस्तै अन्तरङ्ग कुराकानी गर्ने अवसर दिनु होला। बडो मजा लाग्यो, बडो आनन्द लाग्यो।
धन्यवाद,
यहाँको भाषा शैली, टोन सबै कुरा बडो मजा आयो।
धन्यवाद।
पहिलोपटक भेट भएको 3वटा अन्तर्वार्ता ल्याउन सफल भइयो।
त्यही त,
यो महत्त्वपूर्ण साथ र संवादका लागि यहाँलाई हार्दिक नमन। शुभ यात्रा।
धन्यवाद बाबु। ल ल भाइलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ नि यसरी आएर अन्तर्वार्ता घरमै आएर लिइदिएकोमा म यसप्रति पनि ऊ छु, भाइप्रति अनुग्रहित छु, ऊ भनेर फेरि भाइले हाँस्छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् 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 हस्
होइन, उहाँबाट पनि कुरा गरौँला नि त, अमेरिकाबाट पनि है बाबु।
हस् दाजु, हस् हस्।
ल ल धन्यवाद, जय नेपाल।